मर्निङ साथीहरू, सबैजनालाई बिहानी। आज चाहिँ हामी चाहिँ फेरि हिँडेको हिँडेछौँ। अहिले चाहिँ हाम्रो दिनको सुरुवात भइसकेको छ।
यो भिडियो हेर्ने मान्छेहरूले पनि यो दुईजना मात्र टाउको मात्र देखाउँछन् ब्लगमा भनेर भन्छन् होला।
अनि
हामी जति भागदौड कोही पनि गरेन यहाँ,
यहाँ हामी जति भागदौड्ने कसैले गर्दैन, फेरि गाली पनि हामीले चाहिँ खाइन्छ है।
फेरि कसैलाई गराउनु पनि भएको छैन। अब सबैजना अब हुनुहुन्छ होइन, अब हामी भाग्ने भनेको हामी नै हो।
त्यही त हो, अरूको काम हुन्छ अनि हल्का अब रेस्ट पनि गर्नु पर्यो अरूले। हामी त अब यङ केटाहरू, हामी त अब जे होस् अरूलाई दुःख नदिउँ न भनेर हामी हिँडेको छौँ होइन।
हामी चाहिँ अलिकति यताउता अलिकति गर्न खोजेको होला, त्यस्तो केही होइन। पछि फेरि यो भिडियो हेरेर उहाँले चित्त दुखाउनु होला फेरि यस्तो भनेछ भनेर।
त्यही त भन्दा भन्दै आज चाहिँ हामी जाँदैछौँ सुरुमा त सपिङ गर्न, धेरै कुरा लिनु छ आज, किन आज हाम्रो राति ठुलै पार्टी छ। के पार्टी हो फेरि त्यो पनि विशेषै छ पार्टी आजको पनि।
पार्ट टू छ फुल नाइट हो।
अनि त्यही भएर let's start the day.
हजुर
Many hours later.
ल ल ल ल, यति बेला हामी कहाँ पुगेर फर्किँदैछौँ मामा?
भान्जा हामी चाहिँ अहिले सर्बत पानी लिएर चाहिँ निस्केको छौँ।
सर्बत
अब चाहिँ हामी प्याज, सब्जी, सलाद त्यस्तो त्यस्तै लिन जाँदैछौँ।
डोजर लिन जान्छौँ। डोजर लिन कति बेला जाने हामी?
डोजर लिन चाहिँ पहिला त्यो यिनी सामान चाहिँ छोडेर गाडीलाई हल्का हल्का बनाएर अनि फेरि जाने दुईजना हामी।
ट्राफिक नहोस् भन्ने हाम्रो कामना हो,
हो नि, हो नि।
प्रे हो, किनकि ट्राफिक भयो भने फेरि आज पनि त्यस्तै हुन्छ जस्तो रेगुलर दिनमा हामी फसिरहेका छौँ।
ल साथीहरू, हामी चाहिँ सपिङहरू सब गरेर अब यहाँ यसो लन्च गर्न आएको छौँ। यहाँ चाहिँ एक नम्बर बिरयानी मिल्छ, अनि अब टक्क खाएर अनि हामी गइहाल्ने हो हाम्रो तयारी गर्न घरतिर। रेस्टुरेन्ट चाहिँ यो हो, पाक्लियरी रेस्टुरेन्ट। अब हेरौँ के कस्तो हुन्छ। म त पहिला खाएको छु, आज भान्जालाई ट्राई गर्न ल्याएको छु। हेरौँ कस्तो मन पार्नुहुन्छ कि नै। ल साथीहरू, हाम्रो खाना आइसकेको छ। हामीले चाहिँ लिएको छौँ मटन बिरयानी, यहाँको एकदमै फेमस।
होइन यो चिकन हो, हाम्रो सायद मटन बिरयानी आउँछ होला एउटा। अझै मटन हो,
होइन, यो मटनै हो। यो मटन बिरयानी हो। यो चाहिँ मटन कढाई अनि मामा भान्जालाई दुईवटा रोटी, पेप्सी।
मटन
ल यति भएपछि हाम्रो लन्च चाहिँ मस्त हुन्छ है साथीहरू।
Many hours later.
ल साथीहरू, हामी चाहिँ सब फाइनल तयारी भएर अब यहाँ गाडीहरू लोड गर्दैछौँ सामानले। सामानहरू यहाँ छ, एउटा गाडी यहाँ छ, अनि हाम्रो आज पिकअप छ, पिकअप पनि यहाँ छ। अब चाहिँ लोड गर्छौँ।
बिरयानी। हामी जाँदैछौँ मुसाफी। यहाँ हाम्रो कति टाइम लाग्छ मामा पुग्नलाई? 1.5 घन्टा। 1.5 घन्टा। प्याक गरेर हामी निस्क्यौँ। हाम्रो गाडी एउटा पिकअप फुल भइसकेको छ। अब दुईवटा गाडी अहिले आउँदै हुनुहुन्छ, बाँकी टिम। यसलाई यहीँ यस्तै राखिदिउँ होइन त, केही नहोला होइन यस्तै राख्दाखेरि? यहाँ सब हाम्रो सामान छ प्याक। मामा यस्तै राख्दा के होला?
यसलाई केहीले च्यापिदिनु, च्यापिदिनु। के हो त्यो?
त्यसलाई यहाँ राखिदिउँ न यता ठाउँ मिलाएर। सामान नअटेर धेरै भयो गाडी बाँकी यता छ दुईवटा गाडी अझै।
ल बल्ल बल्ल मिलाइयो मामा भान्जाले। यहाँ यति धेरै सामान, यहाँभित्र कति छ कति हामीलाई थाहा छ। उताबाट बस्ने मामा
भयो कि नास्ता गर्दा कोही भोक लाग्छ यार, के खाने?
हुँ शर्मा हान जाउँला। ल ल साथीहरू, अब हामी जाँदैछौँ अनि हेरौँ के हुन्छ, अपडेट गरौँला।
हावा टायर, यति बेला हामी गाडीको हावा टायर पङ्चर सब चेक गरेर फेरि निकाल्नेछौँ, किनकि अलिकति हावा कम भयो जस्तो भएर अलिकति भर्नुपर्ने भएको छ।
आफै तान्छ
फेरि यहाँ निस्किन्छ।
साथीहरू। पानी हाल्ने तरिका हेर्नु, कति सानो धारा,
पानी आउँदैन यसमा? राइट, त्यो भाँच्नुलाई तपाईँले फेरि प्रेस नगर्नु।
कति सानो धारा छ यहाँ। त्यही भएर त यहाँ घचक घचक गरिरहेको थियो।
भर्खर गाडीमा पेट्रोल हालेर फेरि गरेका छौँ। गाडीमा हावा पेट्रोल सब हालेर अब यहाँ निस्किँदैछौँ। अब हामी सिधै हुन्छ मामा,
अब एकदम सिधै।
अब कोही रोकिँदैन होइन? अब कोही रोकिँदैन, डाइरेक्ट अब डाइरेक्ट स्पोर्टमा गएर रोकिन्छ होइन त? ल
ल साथीहरू, फाइनली झरियो हामी त गाडीबाट। कति टाइम पछि बल्लै हामी चाहिँ आफ्नो गन्तव्य पुग्यो। हजुर
गाडी मन्टो गर्नु छिटो पिसाब गर्न हुन्छ यहाँ?
होइन, पहिला सामान झारौँ के, पहिला सामान झारौँ, पहिला सामान झारौँ अनि है। ल ल, सबभन्दा पहिला यो दाउराहरू सामान झार्दैछौँ हामीले।
हामी सामान निकाल्दैछौँ, टेकअप गर्दैछौँ, तल झार्दैछौँ। सामान धेरै छ हामीसँग, अरू पनि आउँदैछ। पहिला पुरा सेटअप लगाउनु पर्छ।
छिटो जल्ने भनेको त यो हो क्या हजुर।
ल साथीहरू, आगो सुरु हुँदै है।
फाइनली हाम्रो ठ्याक्क आगो सुरु गरिसक्नुभयो मेरो भान्जा राहुल भान्जाले।
नमिलेको भएर अलिक गाह्रो भयो। अनि यसमा हाम्रो केही परिकारहरू पाक्छ, मटन, चिकन, कोही ग्रिल गर्ने यता रेडी हुँदैछ बार्बिक्यूको लागि, अनि एउटा बार्बिक्यूको लागि उतापट्टि रेडी हुँदैछ। ल यति बेला अब यहाँ खाना पक्दैछ।
ल अब सुरु गरेँ है पकाउन।
आगो चाहिँ खतरा तातिँदो रहेछ यहाँ त है, रन्केर गर्मीमा।
400 ml तोरीको तेल गयो।
यो के को लागि मामा?
के चिज यो मटन
यो ल तेल अझै कम पऱ्यो, फेरि थप्नु भयो।
थोरै
ल ल
फ्राई गर्ने होइन मस्त मासुलाई। बरु अहिले निकालिदिन्छ
ओके। अब यहाँ जान्छ मासु।
मासु।
स्वाइँ कडा बन्नेवाला छ यो मासु। म पनि मामालाई हेल्प गर्छु अहिले।
अब हामीले साथीहरू यसलाई मस्त फ्राई गरिन्छ।
यो हल्का हामीले फ्रिजमा राखेको त्यो टाइट रहेछ, तर पक्रिनु त पक्रै रहेछ है। हाम्रो
ल साथीहरू, यहाँ टेन्ट पनि हाम्रो व्यवस्था छ है, यस्तो पनि जस हामी चाहिँ एकदम परिपुराएर हिँडिन्छ जहाँ हिँडिन्छ होइन।
घर हुँदैछ हामी जस्तै
ल है ल है ल है,
मजाले फिट हुँदैछ यहाँ, दामी हुँदैछ।
हो नि कडा।
ल ल ल ल ल ल है। तर त्यो तलको
ल है, मेसो आउँदैछ है बल्ल। हामीसँग पुरा रात छ आज, सुत्ने होइन सकेसम्म।
सबै खोलेर हाल्न मिल्थ्यो त्यो त।
यो उल्टा हो, यो भैँ हो, यो भैँ हो, यो भैँको हो क्या, तलको हो, हरियो माथि हो क्या।
यो भयो।
हो यो टुप्पो हो नि त।
ओके, यस्तो खाले टेन्ट हो यो।
हाम्रो अहिले चाहिँ जम्मै एउटा गाडी आएको छ, अब अरू साथीहरू आउँदै हुनुहुन्छ होला बिस्तारै। त्यो हाइवे हो, हामी हाइवेबाट यति टाढा छौँ। जस कसैलाई डिस्टर्ब केही हुँदैन। ल हाम्रो चाहिँ यता आयोजक टोलीहरू यतै छौँ हामी। यहाँ चाहिँ मासु पोल्नको लागि, सेकुवाको लागि कोइला सल्किँदैछ। हाम्रो गोपाल दाई एकदम कसिनु भएको छ। कसो हो?
एकदम कसिन पर्यो नि।
राइट, तपाईँ त बिहामा हिँड्न लाग्यो चाहिँ टक्क चिटिक्क परेर आउनु हो त आज है। ल ल ल ल, यता चाहिँ एक लट कोइला लगभग भइसकेकै छ। यता चाहिँ मासु पनि चर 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 भइरहेछ। अनि कति भयो चाहिँ छालावाला मासु नखाएको इन युके पाउँदैन, उहाँ काट्न पाइँदैन नि। सिङ्गे बाख्रो पाइन्छ तर छाला बिनाको, तर हामीले काट्न मिल्दैन कि। त्यही समस्या छ युकेमा। अब एक लट मासु पोल्न सुरु गरौँ न साथीहरू।
अब सायद उहाँहरू नै अन the way हुनुहुन्छ होला, पुग्नुहुन्छ होला केही टाइममा।
अब एकछिनमा प्याज हालिदिएर भुट्ने मस्त मिलै हुन्छ। ल साथीहरू, मैले चाहिँ प्याज हालिदिँदैछु ताकि अहिले नेक्स्ट टाइम चलाउँदा चाहिँ मस्त फ्राई हुन्छ आफै।
अलि
च्याप दिनु पऱ्यो क्या।
अलिकति चिकन नै, चिकन त बार्बिक्यू हो
पोल्ने हो क्या अरू।
सब। यो मटनलाई हो, मटन चाहिँ स्पेसल बन्ने भयो। फेरि यहाँ बार्बिक्यू हुँदैछ, सरले बनाउनु लाउनु पर्छ। हाम्रो चिकन होइन त?
हजुर यो चिकन।
ल यता चिकन पाक्दैछ, त्यहाँ मटन पाक्दैछ। अब यता अझ एउटा आइटम पाक्छ हाम्रो एकछिनमा।
ल साथीहरू, अब प्याज हालेको अब एकछिन भइसक्यो।
वाह,
अब यसलाई मस्त चलायो हुन्छ भन्छ अब मस्त।
यसलाई फर्काउँदा हुन्छ होइन मामा? यो मामालाई हल्का हेल्प गर्न लागेको मैले। सोलिड हुँदैछ मामा, हेर्नु त अझ नजिक गएर देखाउनु त।
हो नि। तर भने हाम्रो आगो हेर्नु न साथीहरू, यस्तो मस्त दन्किरहेछ।
यस्तो मैले दन्किरहेको छ आगो त, सही भएछ। वाह, यो खतरा बन्ने हो।
अनि
यसलाई एकछिन भुट्नुपर्छ होला होइन अझै।
त्यहाँ हातै हाल्न मजाले हात हालिसक्यो नि।
ल अब हामी बेसार हाल्दैछौँ अब टक्कै यसको रातो कलर गर्नलाई।
एकदम प्योर अर्ग्यानिक नेपालबाट आएको बेसार होइन त यो।
तर हो
यो खाना पाक्दैछ दुबईमा। यस्तो बन्चर देख्दा कहाँ दुबई भन्ला नि, तर भोलि देखाउँला हामी।
अनि यस्तो है ढुङ्गै ढुङ्गा भएको पुरा नहाल्नु है भन्छ, ठिक थोरै,
पुरा होइन नि, हुन्छ त्यो है
अझै थोरै भयो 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 रोक्नु भन्छ। अब नुन पनि हालेर चलाउनुलाई एकैचोटि, मस्त फ्राई हुन्छ एकैचोटि।
हो। ल
ल नुन पनि आयो, अब नुन हाल्नु पऱ्यो, ठिक्क हाल्नु है, अहिले फेरि थपाउँदा बरु। मस्त चलाइदिनु त भन्छ, स्वाट्टै स्टेरिङ घुमाइदिएँ। वाह वाह।
वाह, तर यो आगोमा पकाएको भएर अझ मिठो हुने हो यो, किनकि मिठो खाना आगोको खतरनाक टेम्परेचर डेन्जर हुने यो।
अनि खरानीहरू यो दाउराको टेस्ट आउँछ नि टक्क होइन, हो नि।
यता मामाले भरे म्युजिकको लागि रेडी गर्दै हुनुहुन्छ। मामा के हो यो? सनिया?
त्यो सनै हो भान्जा, तर यो किन फोहोर भयो?
मामाले सनिया सेट गर्दै हुनुहुन्छ। ल एउटा राम्रो भाका बजाइन् त।
मर्दो लसुन हाल्न लगाएको
पुरै यसलाई हो,
पुरै यसरी।
धेरै होला नि पुरै हो।
होइन होइन, मैले अड्काएर ल्याएको, पुरै हालिदिनु त के हुनु?
यो चाहिँ मामाको स्पेसल रेसिपी हो।
रेसिपी त के हुनु यो है? रेसिपी त केही पनि छैन भान्जा। अब मस्त चलाइदिनु, पानी हाल्नु पर्छ भने जलेछ भने हालिदिनु पर्ला
यसलाई स्लो गरेर पकाउँ, धेरै रस त चाहिँदैन हामीलाई होइन।
हो। होइन, खास तेज गरेको हल्का फ्राई गरिदिउँ भनेर मासुलाई भुनिदिनँ। अब भयो।
ल एउटा मिठो भाका जाओस् मामा। ल यता सिङ्गरजी, सिङ्गर मामा। हामी यति बेला बल्ल स्टार्ट गर्दैछौँ गीत गाउने। धेरै फ्यामिलीहरू अझै आउँदै हुनुहुन्छ। गलकोटमा बग्यो दरीमा, सँगै जीवन बिताउने बेलामा छुटियो रहेछ करीमा। मादल कहाँ छ? मादल मादल लिएर आउनु।
साथीहरू, मटनमा हामीले दही हाल्यो। दही हालेर कस्तो कलर आयो रातो। यहाँ क्यामेरामा अलिक जस्टिस भएन यो कलरको, तर फ्ल्यासले गर्दा तर राम्रोसँग भुन्ने हो यो, के चिप्केको पनि छैन अब तल। अब हामीले मस्त आगो दन्काइयो यसलाई हल्का सुकाउन, रोगन निकाल्न, त्यसपछि हामीले टमाटर हालिन्छ। भान्जाले के हो यस्तो?
मैले अब टेस्टिङ गर्न सुरु गरेँ।
आमामामामा, के हो यस्तो?
यहाँ हेर्नु न आइटम, हेर्नु न आइटम, बार्बिक्यू।
My God, layer छ त लेयर है। यो बेला चाहिँ हाम्रो मन्जिल दाईलाई म सम्झन चाहेँ होइन, मन्जिल दाईलाई,
कसलाई हो नि। अब
ज्ञान दाईलाई। यो चाहिँ के हो? यो पनि यसो खाएर देखाइदिनु त, ल देखाइदिनु त।
यो जुस हो।
ल यता मासुको अपडेट हेरौँ साथीहरू। यहाँ तेल छोड्न लागिसक्यो, तल पनि चिप्किन लागेको छ भनेपछि दही पाक्यो, हामीले दही हालेको थियौँ नि त। अब हामीले यसमा टमाटर हालिन्छ सिँगै। ल साथीहरू, अब टमाटर हाल्ने लागेको
फुटेर त हाल्नु त।
कि हामी चाहिँ यसले हाल्छौँ अर्ग्यानिक तरिका पाराले होइन, एकदम अर्ग्यानिक हो यो गाउँले पाराले।
गाउँले पाराले
यसले हालेको टेस्टी पनि हुन्छ नि फेरि।
हो नि। धेरै त है परि पुऱ्याएर गर्ने अनि पनि मिठो हुन्न क्या।
के स्याम्पेन त यहीँ उडिरहेको छ त अहिले।
के हो त्यो भने भन्छ?
यो अघि पुरो थियो हाम्रो लिने भन्ने टाइमको कारणले पुरै हाल्ने टमेटो।
हजुर पुरै हाल्नु। ल
अब यसमा जाँदैछ यो शान्तिपुर कुन ठाउँको?
यो हाम्रो के अरे होइन उताको के अरे चिसीपाखाको
चिसो पाखाको आधा उताको आधा फेरि गोलकोटको पनि छ फेरि यसमा बागलुङको।
है, लड्ने भयो त आज त। ल हालिदिनु भन्छ, हालिदिनु, ल हालिदिनु एक लट।
यहाँ कडा कडा हुने हो, पुरै हालिदिउँ त्यो।
हामीसँग छ छ छ त्यो अहिले फाइन चप गरेर हालिदिउँला त्यसलाई
हामीसँग अरू पनि छ नि होइन, त्यो अलिक पछि हालौँ ल। यो हाले मजाले पाक्यो भने मजा यो खाइन्छ, यहीँ बस्छ यी।
है। सेफ हो नि त भान्जा त, भान्जा सेफ हो नि त।
अलिक तलबाट देखाउनु त।
ल अब चलाएको देखाइदिनु
अर्ग्यानिक चप भयो नि त। वाउ, एक नम्बर बनेछ, एक नम्बर।
हो नि,
अब आगो कम गर्नुपर्ने भयो यसमा।
गरौँ ल।
एउटा आइसक्यो गाडी।
ल अब चाहिँ मैले मिट मसला हालिदिएँ, ठिक्क हाल्नु पऱ्यो, अरू मसला पनि टन्नै छ।
फाइनलमा हाम्रो कसुरी मेथी हालिदिनु।
जापानको महिलाले जस्तो त होइन बताउनु लाग्यो।
त्यो त पिछले बार गइसकेको चिकन हन्डी। नै नखाने, मेरो पेट दुखिसक्यो।
सोमा हामीले बाटोबाट लिएर खाएको तर राम्रो थिएन त्यो।
भोक लागेर एक्स्ट्रा खानु होला भनेर। ल अब मस्त चलाएर अब यसलाई एकदम आगो निकालिदिनु पर्यो, कोइलामा हुन्छ, किन तल जड्न लाग्यो, त्यही भएर अब यसलाई आगो जति निकालिदिनु पर्यो।
कहिले बनाएको छ?
ल भान्जीहरू पनि आउनुभयो, अरू फाइनल गाडी आयो।
केक आयो आयो फाइनली।
ल केक हेरौँ त भान्जी, खै First look.
यो सामान त सानो।
Oh my God, Bombay लेख्यो कि बुढो लेख्यो भने तिमी?
ओइ ओइ बुढो जान आमामा भाइ
भाइजान हो?
है, बुढो हुनु जान चाहिँ बुढो भएकै हो है।
भाइजान। म भर्खरै 17-18 वर्ष फिल गर्छु, बुढीले
तेरो
तपाईँ ड्रेस चेन्ज गर्नु।
बुढो भनेर लेखिदिइसकेँ कि टाइमै भएन।
ल हाम्रो पुरा टिम आइसकेको छ। ल है ल
नेपाली 3 तारिक छ।
यो
ल यहाँ हाम्रो आज लाइटको व्यवस्था पनि भयो है।
ए हाम्रो नाइफ पुरा आउनुहोस् न।
हेलो, कस्तो लागिरहेको छ गाइस?
दामी लागिरहेछ, दामी।
ओके, ओ my God, दिवालीको होइन रे यो त।
दिवाली
वा मामा, वेल डन।
जेवानी हुन्छ
फोटो खिच्नु यसरी बस्न पर्यो, यसरी होला बस्ने पनि
अँ, ठ्याक्क आउने गरेर
होइन, यो त देखिन पर्यो। जो जसलाई फोटो खिच्छ साइडमा आएर यहाँ बस्ने यसरी।
देखिरह।
अब
पिउने पानी हो, पिउने पानी हो र।
अँ, पिउनुस् पिउनुस्, पिउने पानी हो।
ए यहाँ यस्तो पनि रहेछ। यहाँ धेरै आइटम रहेछ त।
यो भिर्नु,
ल
मेरो बर्थडेको लागि तपाईँले केही गर्नु भएन होइन,
यो भिर्नु।
ओके होइन।
अहिले आएर मेरो बुढोको बर्थडेमा चाहिँ फेरि यतिसम्म गर्ने।
ए छपाउ छपाउ, बेलुन उडेर गयो मामा।
भएको
यो
यो त उस चाहिन्छ के, उस चाहिन्छ के।
लाइटको व्यवस्था भयो है साथीहरू, एकदम दामी
ओ फेरि उता लाइट खराब भइदियो। यहाँ बर्थडेको सेटअप हेर्नुहोस्।
रमाइलो भइरहेको छ। ल हाम्रो को को हुनुहुन्छ म सर देखाइदिन्छु। ल यता हेर्नु भान्जी, यता हेर्नु।
हजुर हेरे मामा,
ल पापा मम्मी हुनुहुन्छ, मामा मामा भान्जा आजको बर्थडे भयो। यता मामा हुनुहुन्छ, यता अङ्कल भिनाजु हुनुहुन्छ, यता दाई हो कि भाइ हुनुहुन्छ, यता दाई हुनुहुन्छ।
भान्जी ठिक छ त? ममता भान्जी, ममता भान्जी
यता चाहिँ हाम्रो अर्कै टोली छ, यता गुपचुप टोली, हाम्रो आयोजक टोली यता हुनुहुन्छ, मासु पोलिरहेको हुनुहुन्छ।
यो टोली हजुर। एकदम
ल यता मामा हुनुहुन्छ है।
ओके राइट।
यहाँ चाहिँ यस्तो यो सिसा कर्नर है। ल यता दाई हुनुहुन्छ, यता अङ्कल। ल हामी चाहिँ यति हो, लास्टमा म छु। ल गाडी चाहिँ एउटा हाइलक्स अनि एउटा चाहिँ फर्चुनर र उता एउटा मित्सुबिसी ए के अरे मोन्टेरो। बर्थडेको सेटअप यस्तो छ, यो चाहिँ ह्याप्पी बर्थडे लेखेको, ठ्याक्कै टेन्टमा हामीलाई ठाउँ मिल्यो।
निकाल मामा केकको।
यहाँ चाहिँ केक यहाँ छ। ल खोल्नु खोल्नु भन्नु। ल ह्याप्पी बर्थडे
औ यो त निकाल्नु पर्यो
मामा thank you for video है।
बुढो जान।
नि त aunty.
भान्जाको चाहिँ all the way from UK to Dubai बुढाबुढीकै बर्थडे हुने भयो है।
त्यसमा उस छ, knife छ त्यसमा।
भयो अब भाइ।
यो ब्याकग्राउन्ड हेर्दा दुबई लाग्छ तपाईँलाई?
यो ब्याकग्राउन्ड त हाम्रो मुस्ताङ मुस्ताङ आएको छ अनि यहाँ बलुन फुलाउँदै हुनुहुन्छ।
मुस्ताङ हो, मुस्ताङ मुस्ताङ।
ओके
किन भान्जालाई यस्तो बुढो गराइदिने?
बुढो जान, he is बुढो अलरेडी।
3
3 go. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
Camera गरिगयो, क्यामेरा गरिगयो।
केक यति मिठो छ कि मुखमा राख्नै सकेन, सट्टै भित्र गइरह।
Aunty जानु मिठो
काटी बनाएको काटी काटी बनाऊ।
पहिलो मुलाकात बर्थडेमा हामी भाग्यमानी रहेछौँ।
मैले त हँस ल्याउनु नै जानु।
केक त सकिन्छ कि भाइ?
होइन ठिक छ, तपाईँले खानुहोस्, हामीले भोलि खाउँला है। किन नमजाको?
खिच है फोटो। ल छिटो छिटो गरौँ है, उता मासु सेलाउँछ फेरि।
भन्नु कुसाई भन्नु है मामा नभन्नु।
को रह्यो उता होस्। ल गिफ्ट कार्यक्रम सुरुमा राजु दाईको आयो है। ल पापा मम्मीको
ल त देखिँदैन।
ल घडी है। ल मेरो पनि हात त्यहीँ छ है।
ए सबै ल
ल त भान्जी मेन गिफ्ट दिन त।
That's for you.
ओहो ल ल
खै खै रोक्नु भन्छ।
ल हेर
My God. ल ल ल ल ल ल। वाह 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 वाह।
वाह।
मलाई होला नि, दिनु चाहिँ मैले। च्याम्पियन त खतरा रहेछ।
ल अब हाम्रो बस्ने व्यवस्था हुँदैछ। ल अब चाहिँ यहाँ हाम्रो परिकारहरू अघि नै रेडी भइसक्यो हो। मटन यहाँ चाहिँ नन स्टप चलिरहेछ, मासु चिकन, यता चाहिँ स्लाइसेस पोर्क सेकुवा। ल म चाहिँ अब यसो केक चाख्छु। ल खाना सुरु भयो है साथीहरू।
A few moments later.
कता छ पानी? ओ सचिन।
यहाँ मस्त अङ्कलहरूले गीत गाउँदै हुनुहुन्छ, रमाइलो गरिरहनु भएको छ।
आएको सनाइ लिएर आऊ।
ए मामा बल्ल उठेर आउनुभयो। ल welcome छ मामालाई।
मैले चाहिँ एउटा सानो पावर ल्याप ल्याइसकेँ, तर अझै जोस आएन।
ल ल साथीहरू, हामी अहिलेसम्म बसिरहेका छौँ सनराइज हेर्नको लागि। सायद मेरो विचारमा अझै पनि 30 मिनट 30-40 मिनट वेट गर्नुपर्छ होला। अहिले बल्ल उज्यालो हुन हल्का थालेको छ। हामी कोही सुतेको छैनौँ, सबैजना पर्खिरहेका छौँ, गाना सुन्दै हेर्दै आगो बाल्दै बसेका छौँ। त साथीहरू, धेरै पर्खेपछि बल्ल सनलाइट पनि आउँदैछ। हामी पनि सबैजना यत्तिकै बसिरहेको थियौँ है। अब हामी जान्छौँ माथि टापुमा।
हाम्रो आयोजक सरकार लम्पसार कम्पनी कोही उहाँ पुग्नु भएको छ क्यामेरै बोकेर।
रातभर बसेर रमाइलो गरेर पुरा ठाउँ क्लिन गरेर अब हामी फर्किँदैछौँ। तर रमाइलो भयो, थाक्नु भएन पनि सबैजना। यस एकदम रमाइलो भयो यो मसाबीको टुर, यो पालिको एकदम मेमोरेबल भयो। अब एकछिन फोटोसुट गर्छौँ, यता गाडी देखाउनुहोस् तपाईँ। अब एकछिन फोटोसुट गरेर हामी सबै जान्छौँ घरमा। अब बाँकी भेट्नेछौँ नेक्स्ट भिडियोमा। Thank you so much.